What's up everybody? What's up beautiful people? Gorkhali Vlogs तपाईँलाई स्वागत छ another episode र म तपाईँलाई प्रमिस गरेको थिएँ I'm gonna be making food vlogs, travel vlogs, traveling to a lot of places, नजिक नजिक टाढा टाढा नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा and capturing memories. So त्यही क्रमलाई अगाडि बढाउँदै बढाउँदै हामी थर्ड एपिसोडमा आइसकेका छौँ and in this episode we are traveling to Kulekhani. I know lot of people who go to Hetauda go from the other route. यो राउट धेरैजनाले देख्नु भएको छैन. So I came here just for you guys. Let's enjoy the vlog. Let's do this, guys. Stay tuned. This vlog is gonna be good. What's up guys? अहिले हामी दक्षिणकालीतिर आइपुगेका छौँ है। अलमोस्ट दक्षिणकाली। बाटो अझै दामी भइसकेको छैन, अलिकति फराकिलो चाहिँ भएको छ, काम चाहिँ बढिरहेको छ।
बनाउँदै पनि छ।
त्यहाँ अगाडि एज you can C यहाँ काम भइरहेको छ गाइस, तैपनि अझै काम हुन बाँकी छ। यस्तो बाटोमा पनि मजाले गाडी चलाउन मिल्छ, मोटर बाइक चलाउन मिल्छ। So just go out and play guys, हाम्रो मेसेज त्यही हो। Life is beautiful, go out and play. Guys, you know what the time it is? It's time to drink some Pepsi. Life is beautiful guys, summer आउँदैछ। बाटो अलिकति खतमै छ, यति खतम छ कि हाम्रो यहाँ पेप्सीको बोतल हेर्नु न, यहाँ ट्याङ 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 गरेर बर्बाद भइसक्यो यहाँ। अब यहाँ चाहिँ के भइरहेछ थाहा भएन गाइस, कन्सर्ट भइरहेको कि बिहा पार्टी भइरहेको कि सप्ताह भइरहेको कि ओ त्यहाँ त एउटा रावण जस्तो मान्छे देखेँ यार।
सप्ताह हो, सप्ताह हो।
जे भइरहेछ रमाइलो भइरहेछ, स्कुलका विद्यार्थीहरू पनि छन् यहाँ। यताबाट दक्षिणकाली जाने हो, हामी चाहिँ यताबाट जाँदैछौँ। Is that right bro?
यस, यतैबाट जाने हो दाइ।
यो चाहिँ बोलेरो जाने बाटो नि, यो सुमो जाने बाटो पनि,
हो, यतैबाट पनि आउँछ, कुनै यताबाट जान्छ, कुनै उताबाट जान्छ।
तर यो चाहिँ बेसिकली प्राइभेट जाने बाटोहरू है।
हो
गाइस सबैले थाहा पाउनु भयो होला, हामीले होइन फर्पिङमा राइट लियौँ, फर्पिङबाट सिधा दक्षिणकालीबाट चाहिँ सुमोहरू जान्छ, प्राइभेट गाडी प्राइभेट मोटर बाइक कुलेखानी जानु छ भनेदेखि, हेटौँडा जानु छ भनेदेखि this the way, this a smart way हेर्नु ब्रो, सही हो।
हो हजुर।
सो फर्पिङमा टेक अ राइट, बच्चा लिफ्ट माग्दैछ छेउबाट। जम्मा 16 किलोमिटर यहाँदेखि कुलेखानी। Let's do this. हाम्रो घरमा 4 बजेर 35 मिनट गएको छ, टु भेरिफाई 4 बजेर 36 मिनट। राकस खोला 1 किलोमिटर, राकस खोलाबाट नै। होपफुली तपाईँ विदेशमा भएर पनि अलिकति नेपालीपन देख्न पाइरहनु भएको छ होला हाम्रो भ्लगहरू मार्फत। राकस खोला फाइनली आइपुग्यो। ए हुमाने यहाँदेखि 5 किलोमिटर, त्यसमाथि बसिरहेको रहेछ, पुरै बिगारेको छ। कुन चाहिँ ट्रक हान्छ? पाखेलो ठाउँको नाम बाबु फेरि भन त, ठाउँको नाम के रे? पाखेलो। धन्यवाद, बाई। गाईको लागि हो यो?
नै खरायोको लागि।
खरायोको लागि? क्या मिठो बास्ना आउँदैछ यार। तर गाइस यहाँ चाहिँ अब कलङ्की 7 किलोमिटर भन्यो है। अब यहाँ कलङ्की जाने सर्टकट छ कि के हो, यहाँ अर्को ठाउँ कलङ्की छ कि? गाइस यहाँबाट चाहिँ कलङ्की 4 किलोमिटर है। We gonna find out कुन चाहिँ कलङ्की रहेछ यो। Stay tuned to the vlog. I am having a great time guys. घरबाट अलिकति निक्लेको, अलिकति फ्रेस भइरहेको छु। निर्माण कार्यक्रम हुँदैछ, बाटो निर्माण हुँदैछ। जे सोफार यहाँसम्म जामसाम चाहिँ केही पनि भएन। बल्ल एक ठाउँमा चाहिँ बाटो बनाएर देखेँ, एउटा गाडी आउनुलाई अप्ठ्यारो मानिरहेको छ अनि रोकिरहेको छ। But it's gonna go, it doesn't look like we gonna be stuck in a jam. काका यो ठाउँको नाम के हो? सल्ले हो ठाउँको नाम। धन्यवाद। अगाडि हामी राख्न थाल्यो गाइस। अनि यो ठाउँको नाम के भन्छ भन्दा त?
यो ठाउँको नाम कुलेखानी कलङ्की भन्छ दाइ।
कुलेखानी कलङ्की भने यही हो?
हजुर दाइ, हजुर, यही हो।
हामी त कलङ्की भनेको त उतापट्टि काठमाडौँको कलङ्की आइपुग्छ कि भन्थेन।
होइन, यो कलङ्की।
भाइको नाम एकचोटि फेरि भनिदियो।
मेरो नाम विकेश बलामी दाइ।
विकेश बलामी। अब दोस्ती नै भइसक्यो गाइस। आज साझा छ गाइस, अन्डा सेल, हामी अब सेल खान्छौँ। कुलेखानीकै माछा, यहाँ चाहिँ तरकारी पनि छ। हामी अब के खाने भन्दाखेरि यो तरकारी खाऊँ होइन, अनि आलु खाऊँ, अनि सेल खाऊँ। र चाहिँ हामी कलङ्की कुलेखानी एरियामा आइपुगेका छौँ र trying to take some cinematic footages.
यो माछाले फ्याट बढ्दैन, कोलेस्ट्रोल बढ्दैन।
No, I don't like this.
खसी मासु खान्छौँ, त्यसले चाहिँ नि कोलेस्ट्रोल बढाउँछ, फ्याट बढ्छ।
अहिले बर्ड फ्लू आएको छ भनेर ल्याउनुहुन्छ, मलाई मनै पर्दैन।
अब त्यो अब हेर्ने भने हुन त अब खसीको मासुभन्दा बिखो रक्सी।
रक्सी खाँदै हिँड्नुभन्दा मासु खाँदै हिँड्नु ठिक छ।
मासु खाएर हिँड्ने ठिक छ।
रक्सी खाएर बिग्रिनुभन्दा मासु खाएर बिग्रिएर ठिक छ।
त जस्तो कि भाइरल हुन्छ, अब अरूले नगाएको जस्तो कि अलि।
यो युनिक टाइपको बनाउनु पऱ्यो होइन? Hey, you like this place, man?
Yeah.
Where you from, brother?
Denmark.
Denmark, alright. You like Nepal so far, man?
I do.
First time in Nepal?
No.
Is it okay if I capture our conversation?
Yeah, it's okay.
हाम्रो काजी चाहिँ हाम्रो यहाँ गिम्बल अपरेसन यस्तो पुरा गरिरहेछ है।
ल दाजु, एकछिन म यहाँ यो सनसेट जस्तो लेखिदिउँ।
ल्याउनु ल्याउनु सन्चै जस्तो यस्तो मजाले। I like it, bro. दामी छ नि यहाँ। What's up, guys? अलिकति विन्डी छ, एकदमै विन्डी छ। त्यो कारणले गर्दा गर्मीमा एकदमै रमाइलो भइरहेछ। It's great weather. अहिलेको टाइममा यहाँ आउनु पाउनु, यस्तो राम्रो वेदर पाउनु भनेको it's beautiful. पानीको छेउमा हुनु नै मजा आउँछ guys. So look at the water, so beautiful. अनि यहाँ पहाड सहाड, एज you know Nepal अलिकति टाढा जाने बित्तिकै नेपालमा there's so many places in Nepal to check out. Nice to meet you.
मेरो घर चाहिँ यहीँनिर हो होइन, कलङ्की होइन, मेरो भीमफेदी हो।
Nice to कलङ्कीमै हो? भीमफेदी। Nice to meet you, nice to meet you,
यहाँ चाहिँ फेरि
Popping, Rakesh Bikram Thapa.
nice to meet you man.
होइन, तपाईँलाई के चाहिन्छ हामी प्रोभाइड गर्नलाई
सही छ।
How's your Bali tour?
Bali tour दामी ब्रो, thank you.
है।
मेरो भ्लग भ्युवर है, रमाइलो भइरहेको छ गाइस।
ए हेरिरहेको हुन्छ नि यहाँ
Yeah.
के प्रब्लम भयो भने हाम्रो केटाहरू छ यहाँनिर, सही हो होइन त?
फरक पर्दैन। भाइ पनि छ, खिच्दिनमा दाइको छोरा हाम्रो,
भाइ पनि छ, विकेश हो नि त, विकेश, सही हो।
हजुर दाइ,
विकास दाइको छोरा हाम्रो।
ए विकास दाइ चाहिँ कहाँ हुनुहुन्छ? केटाहरू चाहिँ त्यहाँ मर्खुतिर कहाँ जाऊँ आज बेलुका बस्नु भन्दैछ होइन, but we gotta go home.
सबैले भनिदिनु
किन रे ब्रो? किनभने यहाँ बिहान बाफ आएको देख्छ अरे होइन, ड्यामबाट बाफ बिहान बिहान आएर हुन्छ।
बाफ दामी, ड्यामबाट दामी आएर
It's beautiful guys, you gotta come down here man, no doubt.
Yeah. Seriously. Prithvinarayan Shah.
होइन केटाहरूले पृथ्वीनारायण शाह सुनेर यहाँ मलाई भेट्ने बित्तिकै पृथ्वीनारायण शाह गर्दै आएर त्यो word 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 word.
लास्टमा त्यही भयो नि त दाइ। Hip hop start हुने नै नेपालमा तपाईँहरूबाट हो नि त फर्स्टमा होइन?
Thank you bro, thank you. तर केटाले गरिरहेको छ नयाँ नयाँ केटाहरूले होइन, नेक्स्ट लेभल ल्याइरहेछ नि त।
होइन अरूले गरोस् न, तपाईँ भने तपाईँ हो नि त।
एकदम शीतल भइरहेछ गाइस, घरै फर्किनु मन लागेको छैन। यहाँ भाइहरूले यहाँ रेकमेन्ड गरिरहेछ यहीँ बस्नुभयो भने चाहिँ आज राति, किन भन्दाखेरि यहाँ यो लेकबाट चाहिँ बिहान जुन बाफ आउँछ त्यो हेर्नु चाहिँ एकदम दामी हुन्छ, त्यो तपाईँले खिचेर जानैपर्छ भनिरहेछ। तर we gotta get back home. Hopefully vlog रमाइलो भइरह होला। अब काठमाडौँ पनि जाऊँ अनि बाटोमा कुरा गर्दै जाउँला, केही त्यहाँ मेमोरिज भयो भने त्यो पनि क्याप्चर गरौँला है। Let's do this man. Thank you for watching the vlog so far.
चाहिँ यो लोकल हो, खासमा यो मिठो मन पराउँछ मान्छेले होइन। तपाईँलाई कस्तो खालको चाहिन्छ अब? होमस्टे होइन, one night stay, campfire, टेन्टमा बस्नुहुन्छ भने टेन्टमा व्यवस्था गरिदिन्छौँ हामी, कन्ट्याक्टमा व्यवस्था गरिदिन्छौँ।
कुलेखानी ककनी एरियामा आउनुभयो भनेदेखि सम्झिनुहोस्, टेन्ट बस्ने ठाउँ सब छ। सही, thank you bro.
Thank you.
ककनी होइन कलङ्की थियो।
Kalanki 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 झन्डै ककनी भनिदिएर।
She's our guest. She's from Spain, and this is our one of the most West Side.
Hey, nice to meet you. Cómo está? What's up?
मेरो त टुपाक फ्यान हो नि त।
Kaji, how was your day, bro?
दामी भयो दाइ, दामी दामी।
आजको डेमा सबभन्दा रमाइलो के थियो?
ठाउँ दामी, ठाउँ दामी।
ठाउँ नै रमाइलो होइन? मेरो कम्पनी भन्दा पनि रमाइलो ठाउँ हो।
तपाईँको हाम्रो कम्पनी त त्यसै पनि रमाइलो भइहाल्छ, त्यसमाथि ठाउँले त झन् थप्यो थप्यो।
थपिदियो, सही हो। यो ठाउँको नाम चाहिँ देवी। अब यहाँबाट धेरै टाढा छैन, एकैछिन हामी चाहिँ फर्पिङ पुग्छौँ। एन्ड फर्पिङबाट एज you all know धेरै टाढा छैन बल्खु। बल्खु आएपछि you already enter Kathmandu. Well, यो पनि काठमाडौँ नै हो technically. So basically we already in Kathmandu. खाली दिमाग शैतानको राज, धेरै कुरा सोचेर नबस्नु होला, नेगेटिभिटीले तपाईँको दिमागलाई खाइदिन्छ। So go out and play. It was a great day, had lot of fun. घर फर्किने मन लागेको थिएन, but you know you gotta return home, you gotta do what you gotta do. So नयाँ नयाँ भ्युवर्सहरू सब्सक्राइब the channel. Hopefully तपाईँलाई रमाइलो लाग्यो होला, क्वालिटी पनि राम्रो थियो होला। I'm gonna have a great time editing the vlog that you guys are watching right now. I'll see you on the next episode. Peace from west to the Middle East. जिन्दगी राम्रो छ। पृथ्वी नारायण शाहको पाला काटेर सुकाते शोषकको छाला, राणा र शाहले फेरि बिगारे, मुखिया जमिनदार हक्लाउन थाले। यो मेरो जमिन यो मेरो कारिन्दा, छोडेर सबै लोक मेरो जमिनमा तकाएको शोषक यो सयौँ शताब्दी, देशभरि उम्रेका रोगी मन लाग्दी।